नेपाल विद्युत प्राधिकरणको राष्ट्रिय प्रसारण प्रणालीको एक महत्वपूर्ण केन्द्र मानिने ढल्केवर सबस्टेशनमा आज प्राविधिक समस्या उत्पन्न भएको थियो। यस समस्याका कारण राजधानी काठमाडौँ उपत्यका लगायत देशका अधिकांश भूभागमा विद्युत आपूर्ति अवरुद्ध हुन पुगेको थियो, जसले गर्दा जनजीवन प्रभावित बनेको थियो। प्राधिकरणका प्रवक्ता राजाभाइ शिल्पकारले ढल्केवर सबस्टेशनमा समस्या आएको पुष्टि गर्दै यसले गर्दा मुलुकभरि नै विद्युत आपूर्तिमा बाधा पुगेको जानकारी दिएका छन्। उनका अनुसार समस्याको यकिन कारण पत्ता लगाउन प्राधिकरणको प्राविधिक टोली सक्रिय रूपमा लागि परेको छ। समस्या के हो भनेर पहिचान गर्ने काम भइरहेको छ। यसका लागि केही समय लाग्न सक्छ। हामी यथाशीघ्र समाधान निकाल्ने प्रयासमा छौं, प्रवक्ता शिल्पकारले भनेका छन्। प्राधिकरण स्रोतका अनुसार हाल विद्युतको माग अत्यधिक बढेको र सोही अनुरूप लोड डिमान्ड उच्च रहेकाले प्रणालीमा अतिरिक्त भार पर्न गई सिस्टम डाउन भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। विशेष गरी औद्योगिक क्षेत्र र बढ्दो गर्मीका कारण विद्युत खपत उच्च हुँदा यस्ता समस्याहरू आउन सक्ने देखिन्छ। ढल्केवर सबस्टेशन नेपालको पूर्व पश्चिम विद्युत प्रसारणको मुख्य हब तथा भारतसँग विद्युत आयात निर्यात गर्ने मुख्य बिन्दु पनि हो। त्यसैले यहाँ आउने सानो समस्याले पनि राष्ट्रिय ग्रिडमा ठूलो असर पार्ने गर्दछ। विद्युत अवरुद्ध हुँदा घरायसी कामकाज, उद्योग व्यवसाय, अस्पताल तथा अन्य अत्यावश्यक सेवाहरूमा समेत असर परेको छ। प्राधिकरणले समस्याको गम्भीरतालाई मध्यनजर गर्दै तत्काल समाधानका लागि सबै सम्भव प्रयासहरू गरिरहेको र छिटोभन्दा छिटो विद्युत आपूर्ति सुचारू गर्नेतर्फ केन्द्रित रहेको जनाएको थियो। हाल भने विद्युत सुचारू भइसकेको छ।